हाय तेरिया। आगो। र यति बेला लाली बजारको तेरिया छ। हाय। हेलो।
खबर ठिक छ?
मेरो एकदम ठिक छ। आज लाली बजारको प्रिमियरमा आउनु भएको छ, के कस्तो लागिरहेको छ हजुरलाई?
दामी लागिरहेछ।
ल, दामी लागिरहेको छ, ठिकै छ। मोबाइल त आएन। ल है, म जान्छु है। ल है, ल है।
ल, म आउँछु।
ए हेलो, के छ खबर?
के छ? ठिक छ।
ठिक छ।
के छ?
आज लाली बजार।
लाली बजार। शिवले खान्छ मार्केट।
फोटो मात्रै खिचिरहेको छ नि त, के भयो?
फोटो मात्र हो।
ल, के छ, आराम हुनुहुन्छ?
हजुर हजुर।
एकदम।
के फोटो खिचाउनु?
सक्नुभएको हुनुहुन्छ।
अगाडि।
ल स्माइल।
ल अब मुख्य कलाकारहरूलाई छोडिदिनु।
आहा, ल है।
सिधा अगाडि हेरिदिनु है।
ल अब धेरैजना हुँदा फोटो राम्रो आउँदैन कि, दुईजना तिनजना गर्नु पर्यो है। तपाईँहरूले मिलाउनु होला त्यो।
सिधा अगाडि हेर्नु ल।
अगाडि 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 अगाडि।
एकचोटि सबै यता हेरिदिनु त फोटो। यता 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 यता। स्वस्तिमाजी।
एकचोटि फोटो फोटो फोटो। स्वस्तिमाजी कसको डिजाइन हो भनिदिनु न।
आज सोनमको डिजाइन, सोनमजीको स्टाइल बाई।
आहा।
एकदमै सिम्पल, एकदमै राम्री, एक्स्ट्रा, एकदमै साँच्चीकै महारानी।
खोइ त निश्चलजी आउनुहुन्न आज?
निश्चल दाइ।
निश्चल दाइ आइसक्नु भयो, अघि तल हुनुहुन्थ्यो।
निश्चल दाइ अघि नै आइसक्नु भएको। ओके, स्वस्तिमाजीको साथमा दुईटा यी प्यारी समाएर
निश्चल दाइ अगाडि आउनु।
अर्की छोरी पनि हुनुहुन्छ। ल ओके, अब स्वस्तिमाजीको सिङ्गल लिउँ।
अब यो लास्ट है।
ल।
यति बेला लाली बजारको रेनी हुनुहुन्छ सेकेन्ड।
उहाँ हाम्रो हिरोनीको मम्मीको रूपमा खेल्नु भएको नि? ए स्वस्तिमा दिदीको मम्मी। ए अँ। अनि कस्तो लागिरहेको छ त हजुरलाई आजबाट प्रिमियर?
एकदमै खुसी लागिरहेको छ, धेरैजनाको आशीर्वाद छ हामीलाई।
ए हजुर हजुर,
सबैको आशीर्वादले गर्दा सत्यको विजय भएको छ, खुसी छु।
एकदम एकदम। अनि हजुरलाई कस्तो लागिरहेको छ त?
डर लागिरहेछ।
डर लागिरहेको छ, म छु नि साथमा। होइन?
निशुल दाइ, हजुरको एन्ट्रीमै भन्नुभयो त खरानी ग्याङ लिडर स्वस्तिमाजीले त।
अगाडि अगाडि हेर्नु न एकचोटि। एकचोटि अगाडि, विशाल दाइ अगाडि। विशालजी टोपी त हरियो हरियो भएछ त।
टोपी र उहाँको ड्रेस म्याच भएछ नि त।
टोपी र ड्रेसको कलर म्याच भएको छ।
टपक्क लाएर बस्नु भएको छ उहाँ चाहिँ। हाई नानी, के छ खबर? आरामै छौ? आरामै छौ?
डराएर हो कि म डराएर हो कि?
खिचौँ, फोटो खिचौँ है, फोटो खिचौँ है। उता आनम। ल यहाँबाट हो कि बल्ल सजिलो आयो। नि। यति बेला हामी लालीबजारको प्रिमियरमा छौँ र स्वस्तिमा दिदी हुनुहुन्छ साइडमा। स्वस्तिमा दिदी, ल एउटा ल इस्माइल है, ल ऊ त्यहाँ ल सुरजले खिच्ने, यता मैले यहाँ भ्लग बनाउने। ल ओके, ल ओके, जम जम। यहाँ सेल्फी लिँदै हुनुहुन्छ। हाई दिदी, के छ खबर आज लालीबजारको प्रिमियरमा? यति बेला लालीबजारको प्रिमियरमा हामी छौँ र सँगसँगै अँधेरो अँधेरो भयो कि त्यही भएर हो है, बर्बादै भयो नि।
क्षमतावान राइटर, डिरेक्टर, अब प्रोड्युसर पनि, एक्जिक्युटिभ प्रोड्युसर यो फिल्मको। र फिल्मको प्रोड्युसर रविन्द्र सिंह बानिया, म्याक्स दिपेश खत्री। यी तीन भाइको मित्रता र तीन भाइको कामले नेपाली चलचित्रलाई अगाडि बढाउने काम गरेका छ। तीन भाइलाई नै धेरै धेरै शुभकामना। हेलो सानो मान्छे, हेलो मास्टर म्याक्स हो। फिल्मको डिरेक्टर एम थापा, यो फिल्मको क्रिएटिभ डिरेक्टरमा जेवी रुवाली। अब मैले यथास्थानमै आसन ग्रहण गर्नका लागि आग्रह गरेँ र सबै टिमको मैले नाम भन्न थालेँ भनेदेखि मलाई 45 मिनट लाग्ने भएको कारणले गर्दा म 5 मिनटभित्रमा नाम सबै भन्न भ्याउँछु। अब जहाँ हुनुहुन्छ हेलो गरिदिनु होला, हामी ताली तपाईँहरूका लागि बजाउँछौँ। गायक गायिकामा खेम सेन्चुरी, समीक्षा अधिकारी, दीपिका बायम्बो मगर। एकचोटि जोरदार ताली सबैका लागि। म्युजिक लिरिक्स प्रकाश सपुत, खेम सेन्चुरी, जैन जे वाइवा र एडिटरमा हुनुहुन्छ मित्रदेव गुरुङ, डिओपीमा सुसन प्रजापति, फाइट डिरेक्टरमा सम्राट बस्नेत, कलर करेक्सनमा रेनिस फागो, ब्याकग्राउन्ड म्युजिक 5.1 मिक्सिङमा रोहित शैलेश, स्पेसल इफेक्ट भिएफएक्समा समीर मिया, डान्स डिरेक्टरमा प्रदीप लामा, डिस्ट्रिब्युटरमा डिसिएन मिडिया कन्सल्ट र कन्टेन्ट राइटरमा प्रदीप कार्की, डिजिटल पोस्टर डिजाइनमा ट्राइडेन्ट तारा नारायण शर्मा। मैले अबलाई यी बिट मार्ने भएँ, नाम भन्दै गएँ भने अझ लामो हुने भएको कारणले गर्दा होइन प्रदीप भाइ, एम भाइ, नाम अब नलिउँ, सबैलाई सम्मान छ। जसको नाम लिन हामी अहिले असमर्थ भयौँ अथवा छुट्यो, सबैको कामलाई सम्मान गर्दै हामी ताली बजाऊँ न लालीबजार टिमको तर्फबाट। सबै टेक्निसियन कलाकारहरू जो जो हुनुहुन्छ सबैलाई सम्मान। अब उपस्थितिका हिसाबमा मैले अघि भनिहालेँ, नाम भन्न थालेँ भने एक घन्टै लाग्छ, तर मैले एउटा मात्रै नाम भन्ने भए चलचित्र विकास बोर्डको अध्यक्ष आदरणीय दिनेश डिसी दाई हुनुहुन्छ। दाईको मैले नाम लिएँ, दाईको नाम लिइसकेपछि सबैको नाम आयो भन्ने म अब यसमा बुझ्छु। सङ्घ संस्थाहरू सबै जोडिन्छन्। र अब कलाकारहरूको कुरा गर्दाखेरि आदरणीय हरिवंश आचार्यज्यूको मैले नाम लिएँ भने सबै कलाकारहरू त्यहाँ सम्मान पुग्छ त्यो नाम सँगसँगै भन्ने मलाई लाग्छ। हरिदाईलाई हार्दिक स्वागत र सम्मान। चलचित्र आफै बोल्ने भएको कारणले गर्दा अहिलेका लागि तपाईँका के कुरा छन् त? Director writer Yam Thapa.
नमस्ते सबैलाई। अब मैले बोल्नुपर्ने भन्दा पनि अब पर्दामा बोलेको कुरा आउँदैछ, त्यो हेरेर कस्तो प्रतिक्रिया हुन्छ त्यसको आशामा हामी बसेका छौँ। मलाई लाग्छ हेरिसकेपछि बोल्दा ठिक होला, होइन? अहिलेलाई यति भने सबैलाई फेरि धेरै धेरै धन्यवाद आइदिनु भयो।
छोटो बनाउन खोज्दा खोज्दै पनि स्वस्तिमाले त केही भन्नै पर्छ।
नमस्ते everybody. Thank you so much for coming. खासमा चाहिँ आज नबोलौँ, आज फिल्मले बोल्ने दिन हो भनेर भनेको थियो दाइलाई। दाइले मलाई फसाइहाल्नुहुन्छ जहिले पनि। Anyways, thank you so much for coming. र हाम्रो चाहिँ जहिले पनि फिल्म रिलिजको ठ्याक्क एक दिन अगाडि भनौँ, 2-3 दिन अगाडि चाहिँ धेरै बोल्छौँ फिल्मको बारेमा। योपालि चाहिँ हामीले कम बोल्ने को कम बोल्न पऱ्यो भनौँ न, त्यस्तै पऱ्यो सिचुएसन होइन। त्यही भएर फिल्मको बारेमा धेरै बोल्न पाएन यो लास्ट पास्ट विक। त्यही भएर यहाँले आज फिल्म हेरेर राम्रो लाग्यो भने चाहिँ फिल्मको बारेमा धेरै बोलिदिनुहुन्छ होला, नराम्रो लाग्यो भने पनि हामीसँग आएर भन्न सक्नुहुन्छ। Thank you so much once again for coming. Enjoy the show.
अबका लागि रविन्द्र सिंह बानिया।
नमस्कार सबैजनालाई। यो सिनेमा सुरु गरेको दिनदेखि हामीहरूले जुन खालको बाधा व्यवधान अप्ठ्यारो छिचोल्दै छिचोल्दै आजको दिनसम्म आइपुगेका छौँ। यो यात्रामा साथ दिनुहुने प्रत्यक्ष अप्रत्यक्ष जो जतिको पनि एकदमै धेरै मान्छेहरूको हात छ यसमा, उहाँहरू सबैलाई धन्यवाद भनेर सम्झिन चाहेँ। सुरुमा हामी लोकेसन हन्टिङको बेला गएको बेला पनि त्यहाँ आन्दोलन भएर हामी 48 घन्टा लगाएर काठमाडौँ आइपुगेको थियौँ, स्वस्तिमा लगायत हाम्रो टिम। अनि बिचमा पनि सुटिङ ब्रेक गर्नु परेको थियो। यो हप्ता के भयो तपाईँहरूले धेरैजनाले थाहा पाउनुभयो होला। हामी अदालतमा त क्लिन चिट पाएर आएको छौँ, अब तपाईँहरूको अदालतमा आइपुगेका छौँ हामी। हाम्रो अल्टिमेट दर्शक हो हाम्रो अदालत। तपाईँहरूलाई राम्रो लाग्यो भने आफ्नो छर छिमेकी माइती मामली ससुराली हुने होला, ससुराली सबैतिर भनिदिनु होला। एकदम आज गौरव महसुस भइरहेको छ। आज मेरो मम्मी बाबा पनि आउनु भएको छ फिल्म हेर्नलाई। मेरो अर्धाङ्गिनी सीता श्रेष्ठ पनि आएकी छिन्। सबैजनाको अगाडि सबैजना यसरी आज जम्मा भएर फिल्म हेर्न पाउँदा खुसी छु। र बाँकी कुरा चाहिँ फिल्मले नै भन्नेछ। यहाँहरूले सबैजनाले आफूलाई लागेको कुरा भनिदिनु हुनेछ, लेखिदिनु हुनेछ भन्ने कुरामा ढुक्क छु। अब हामी ढिलो भइसकेको छौँ सो सुरु गर्नको लागि। यहाँहरू आइदिनु भयो अमूल्य समय छुट्याएर, यहाँहरूलाई धेरै धेरै धन्यवाद। Thank you so much.
धेरै धेरै धन्यवाद Pradeep.
Thank you so much सबैजनालाई यहाँहरूको यस्तो गरिमामय उपस्थितिको लागि। हामीले वर्ष दिनभन्दा पनि लामो समय लगाएर रिसर्च गरेर दुःख गरेर बनाएको सिनेमा आज पहिलो पटक तपाईँहरूलाई हामीले देखाउन पाउँदा हामी एकदमै हर्षित छौँ। लालीबजार अब सिनेमाको बारेमा त अहिले सिनेमाले आफै बोलिहाल्छ, तैपनि सानो केही कुरा राख्न मन लाग्यो मलाई। यो सिनेमा हाम्रो ट्रेलर, टिजर, गीतहरूमा पनि आउँदाखेरि धेरै कुराहरू अलिअलि हामीले खोलिसकेका छौँ। आज पूर्ण रूपमा खुल्नेछ। यो आमा र छोरीको कथा हो। हरेक घरमा हुन्छ नि त, आमा हुन्छ, हरेक घरमा छोरी हुन्छ, हरेक घरमा छोरा हुन्छ। अनि त्यो आमा बाउहरूले छोराछोरीलाई कसरी हुर्काउँछ, त्यो जोखिमहरू आउँछ नि, सबै सम्बन्धहरूमा जोखिमहरू आउँछ। तर बाबुआमाहरूले हामीलाई त्यो जोखिमबाट कसरी निकाल्यो भन्ने हामीलाई थाहै हुँदैन क्या।
यो आमा र छोरीको सम्बन्धमा साँच्ची नै मलाई अहिले बोल्न अलिकति गाह्रो भइरहेछ, तर यो गाह्रो चाहिँ हामीलाई विगत त्यो स्क्रिप्ट लेख्दादेखि नै थियो। त्यो गाह्रोपन चाहिँ हामी आज सबै दर्शकहरूको सामु चाहिँ बिसाउँदैछौँ। आजको दिनबाट त्यो गाह्रो हामीलाई मात्रै हुने छैन। त्यो सम्बन्धको कुराले तपाईँहरूलाई पनि अलिकति भए पनि सोच्न बाध्य बनाउँछ भन्ने कुरा चाहिँ हामीले लिएको छौँ। मैले यति मात्र भन्न खोजेँ। अब सिनेमाले सबै कुरा भन्छ नै। Thank you so much फेरि पनि तपाईँहरूलाई एकचोटि। अब हामी सिनेमा हेरिसकेपछि फेरि गफ गरौँला। हस्, thank you.
प्रदीपको कुरा तपाईँहरूले सुनिहाल्नुभयो। अब फिल्म हेर्ने बेला पनि हुन लागिसकेको छ र फिल्म हेर्ने बेला हुनुभन्दा पहिला नेक्स्ट
माइक नसम्ममा मैले साथीहरूले सबैले भनिसक्नुभयो, तर अहिले सम्झिनुपर्ने हाम्रो क्रु कास्टका सबै साथीहरूलाई र हाम्रा आज पत्रकार साथीहरू, डिस्ट्रिब्युटर साथीहरू, हलका साथीहरूलाई सबैलाई धेरै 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 धन्यवाद। त्यो छोटो समयमा पनि तपाईँहरूले धेरै सहयोग गरिदिनु भएको छ। बाँकी फिल्म हेरेर प्लिज आफ्नो प्रतिक्रिया चाहिँ सेयर गर्नुहोला। Thank you.
Harivansh आचार्य, त्यसै गरी मुकुन्द श्रेष्ठ हुनुहुन्छ, सँगसँगै आज साथीलाई साथ दिँदै हुनुहुन्छ।
साथी होइन, मेरो त दाई
दाई
दारी मात्रै मेरो सेतो हो।
दाईको जुङ्गा कालो भएछ।
बनाएको।
बनाएको हो? ए
कामले बनाएको।
दाई पाँच पाँच।
के गर्नुहुन्छ? धेरै दिन तर तपाईँसँग अपडेट भइरहेको छु, तपाईँको स्ट्याटसहरू।
दाई यता आइदिनु न, यहाँ फोटो लिनु। मोहन दाई पछि भेट भएको हजुरहरूको? अहिले त तपाईँ व्यस्त हुनुहुन्छ उता सुटिङतिर।
फोनमा र तिन चार दिन भेट हुन्छ।
तिन चार दिन फोनमा चाहिँ प्रत्यक्ष भेट चाहिँ कति दिनमा भयो?
भयो होला 40 दिन।
40 दिनपछिको भेट?
40-45।
40 दिनपछि के के परिवर्तन आएछ दाइ? हेर्नु त, याद गर्नु त दाइ।
जोगा त साँच्चीकै कालो हुन्छ।
यो नक्कली काम गर्दाखेरि यस्तो
हुन्छ, हामी फोटो लिन्छौँ है त।
भयो।
भयो दाइ, हस्, thank you.
Toilet गएर आउँछु। May I go to toilet?
Yes sir.
Yeah. Sagar. Hello, guys.
के खाएर यसरी दुब्लाउनु भयो तपाईँ? के खाएर यसरी दुब्लाउनु भएको? कस्तो धेरै घट्नु भएको? कति किलो घट्नु भयो? 7 केजी।
कति? बाफ्रे बा।
हामीले सुनेको सिन्दुरे जात्रामा पूर्णबहादुरको सारङ्गीको जोडी दोहोरिँदैछ अरे हो, विजयजी र तपाईँ फेरि पनि। कस्तो लागिरहेछ? इन्टरभलमा छौँ हामी, लालीबजार।
छोइरहेको छ अहिलेसम्म चाहिँ। अब एउटा नारी पात्र भएर हेरिराख्दाखेरि पनि अहिलेसम्म पनि काँडा
Okay, हामी photo. Thank you so much. Photo बाँकी छ ल, फोटो बाँकी छ, एकछिन फोटो फोटो।
ओके, यति बेला हामी लालीबजारको प्रिमियरमा छौँ।
ल एउटा फोटो ल, अगाडि हेरिदिनु न,
ल
आउनु न, हेलो म्याम आउनु न, अगाडि हेरिदिनु।
ए ए ल ल दिदी, लालीबजार आज प्रिमियरमा हेर्नु भएको छ होइन, इन्टरभलसम्मलाई कस्तो लागिरहेको छ हजुरलाई?
एकदमै राम्रो इन्टरभल छ। अब यो पछाडि हेरेर अनि फुल रिभ्यू।
भनेपछि अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ?
अडियन्सहरूलाई लालीबजार त पक्कै हेर्नै पर्छ नि होइन, एउटा समाजको यथार्थ बोकेको चलचित्र हो। राम्रो नराम्रो भनेको त्यो दोस्रो कुरा भयो कि सो यथार्थ, समाजको यथार्थ देखाउने चलचित्र चाहिँ जस्तो भए पनि हेर्नुपर्छ।
हजुर,
लालीबजार अहिलेसम्म हेर्दा चाहिँ उत्कृष्ट छ।
जस्तै यो देशमा चाहिँ अब मान्छेले चाहिँ अलिकति भइरहेको छ होइन दिदी, यस्तो भइरहेको छ होइन, अब दर्शकहरूलाई चाहिँ के कसरी सन्देश दिन्छ भनेर जसरी यो फिल्म हेर्छन् नि मान्छेले कसरी मूल्याङ्कन गर्छन् यो फिल्म हेरेर?
हजुर हजुर, त्यसको लागि चाहिँ म पनि फुल फिल्म हेर्छु अनि बल्ल भन्छु ल।
हो, म पनि हेर्नु छ नि त।
ल ल, अहिलेलाई बाई।
ल भाइ, अहिले त म पनि भाइ हो।
शिवु यहाँ खिच्दा खिच्दै अगाडि नजाऊ है तिमी।
ल ल, यति बेला हामी
सिङ्गल सिङ्गल।
ल बनाइहाल।
लालीबजार हेर्नुभयो होइन, इन्टरभलसम्म देखेछु अनि देखेछु।
तपाईँ नै देखिनु भएको छैन, तपाईँ नदेखि ल। ऊ उहाँ एन्टी लाइट गरेर नि खिच्छ नि त।
ए अँ, एन्टी लाइट पऱ्यो नि त, केही भएन।
पोरै पछाडि पछिल्तिरबाट ठुलो ठुलो लाइट बनाएर सधैँ तपाईँ भिडियो बनाउने मान्छे त्यस्तै नि भिडियो बनाउँछ त।
हो होइन, यो अब एडिट गर्दाखेरि मिल्छ नि त।
ल ल,
लालीबजार तपाईँले इन्टरभलसम्मलाई के सन्देश पाउनुभयो यो फिल्मबाट?
एकदम सशक्त छ र एकदम राम्रो छ।
अडियन्सहरूलाई के भन्न चाहनुहुन्छ नि?
अडियन्सहरूलाई सबैले हेर्नुपर्छ भन्न चाहन्छु।
हो, अब इन्टरभलसम्म हेर्नुभयो होइन, अब इन्टरभल पछिसम्म हेर्नुपछि होइन,
हेलो, तिमी त कस्तो ठुलो स्टारसँग मैले भेट्न पाएँ। हेर हेर्नुहोस् यहाँ, ल हेर्नुहोस् कति ठुलो स्टारसँग भेट्न पाएँ मैले, है कि?
ल ल ल, नानीलाई के बोलिदिन्छ?
है तिमीले नाचेको पनि कस्तो राम्रो, तिमीले एक्टिङ गरे पनि कस्तो राम्रो, अघि एक्टिङ गरे तिम्रो जस्तो नाच्न आउँदैन मलाई, कसरी सिक्ने त्यस्तो नाच्न सिकाइदियो है भोलि है त। ल ओके, ल है त, भयो, ल हस् हस्।
ल ओके, हस् हस्, है ठिक छ। ल।
Okay, thank.